एनजी ट्युब फिडिङ गर्छौँ है त। एनजी ट्युब फिडिङमा नाकको थ्रुबाट चाहिँ खानाको पाइप्सहरू लगाएको हुन्छ हैन। कस्तो पेसेन्टलाई भन्दाखेरि जो बेडरिडन हुनुहुन्छ, अनकन्सियस पेसेन्ट हुनुहुन्छ, मुखबाट खान सक्नुहुन्न हैन, राम्रोसँग बोल्न सक्नुहुन्न या केही कुराहरू निल्न सक्नुहुन्न भने त्यस्तो खालको पेसेन्टहरूलाई चाहिँ हामीले एनजी ट्युब फिडिङहरू चाहिँ गराउँछौँ है। हजुरहरूले फिडिङ मात्रै गराउन पाउनुहुन्छ है। फिडिङ गर्ने बेलामा हामीलाई चाहिने भनेको मेजरिङ कपमा खानेकुराहरू चाहियो है। कति दिँदै हुनुहुन्छ हजुरहरूले मेजर गरेर लिएर आउने है। अहिले हामीले 300 ml जति दिँदैछौँ। सिरिन्ज चाहिन्छ है, 50 ml 60 ml को सिरिन्ज लिने अनि यो ट्युब भइहाल्यो है। हजुरहरूले स्टरलाइज गर्नुपर्ने हुन्छ, यसलाई पनि स्टरलाइज गर्ने, ग्लोभ्स लगाउनुपर्छ, ग्लोभ्स लगाउने है। त्यसपछि हजुरहरूले यहाँ हेर्नुभयो भने दुईवटा छ यस्तो खोल्नेवाला ट्युब देख्नुभएको छ है, दुईवटा हुन्छ, एउटा चाहिँ माथिको योवाला भयो हैन, एउटा चाहिँ योवाला छ है। यो दुईवटा किन दिएको भन्दाखेरि सिरिन्जको यो अगाडिको भाग फरक फरक हुनसक्छ है। कुनैमा अलिकति मोटोवाला छ भने हामीले योवाला पार्ट खोल्छौँ हैन, मोटोवाला छैन सानोवाला छ भने योवाला पार्ट खोल्छौँ है। अहिले चाहिँ हाम्रो के छ सानोवाला भएको भएर माथिको मात्रै खोल्छौँ है। खोल्नुभन्दा अगाडि अब यो चाहिँ डमीमा भएको भएर मैले त्यही खोलेर देखाएँ हैन, तर मान्छेमा हुँदाखेरि चाहिँ हजुरहरूले यहाँभित्र हावा छिर्न दिनु हुँदैन है, एयर पास गराउनु परेन नि त हैन। त्यही भएर यसलाई चाहिँ यसरी पिन्च गर्ने है, यसरी भाँच्ने है, यसरी पिन्च गरेर होल्ड गर्ने अनि माथिको खोल्ने है, अनि सिरिन्जलाई राखेर राम्रोसँग अड्डाउने है। यो दुईटालाई हजुरले मजाले होल्ड गर्नु पर्यो है। अनि यसपछि यसमा खानेकुराहरू हालिदिने, जस्तै अब हामीले 50 ml हाल्यौँ है, अनि छोडिदिने है। दुईटालाई मजाले होल्ड गर्नुपर्छ है, यो टाइट भएन भने खस्न पनि सक्छ, गइरहेको छ है। अब हजुरहरूले चाहिँ फर्स्टमै मेजर गरिसक्नुभयो, यसबाट मेजर गर्नु पर्दैन, रिफिलिङ मात्रै गरिदिनु भयो हुन्छ है। रिफिल गरिदिँदै जाने। अब खाना सकिन लाग्यो, यो हाम्रो लास्ट हो है। लास्ट हो भनेपछि अलिअलि बस्ने बेलामा चाहिँ हामीले यसलाई पिन्च गरिदिन्छौँ है, अनि निकालिदिन्छौँ है। यसरी चाहिँ भन्छु है। यो निकाल्यो है, बन्द गर्यो। अहिले के छ त, हावा छैन है, तर हावा छिर्यो भने गयो, बबल्सहरू आयो है। यो आयो भने अलिकति पानी हालेर फ्लस आउट गरिदिने है, एक्स्ट्रा पानी हालेर फ्लस आउट गरिदिने है, अनि बन्द गरिदिने है। यो फ्लस आउट चाहिँ हजुरले बबल्स गयो भने पनि फ्लस आउट गर्न मिल्छ। खानेकुराहरू दिँदाखेरि यो पाइपमा खानेकुराहरू बसिरहेको छ भने पनि थोरै पानी हालेर फ्लस आउट गरिदिन मिल्छ है। अब यो गरिसकेपछि एक्स्ट्रा छ भने निकालिदिने, धेरै पानी पनि दिन मिल्दैन होइन, त्यही भएर निकालिदिने अनि बन्द गरिदिने है। यो चाहिँ हो खाना खाने दिने बेला चाहिँ यसरी दिन्छ है। अब एनजीको पेसेन्टलाई मेडिकेसन दिने बेलामा पनि हामीले सबै मेडिकेसनलाई एकै ठाउँमा धुलो पारेर पिसेर पानीमा मिक्स गरेर सेम वेमा चाहिँ के गर्छौँ, मेडिकेसनहरू पनि दिन्छौँ है। किनकि ट्याब्लेट मेडिकेसन भएको भएर चाहिँ यसरी दिने हो, आइभी मेडिकेसन छ भने आइभीको थ्रुबाट चाहिँ दिन्छ है। यही नै अब यो दिइसकेपछि खानेकुराहरू राख्ने, यसलाई स्टरलाइज गर्ने है। जग पनि स्टरलाइज हुनु पऱ्यो, यो पनि स्टरलाइज हुनु पऱ्यो होइन। अनि नेक्स्ट खानेकुराहरू दिने बेलामा चाहिँ हामीले स्टरलाइज गरेर चाहिँ दिने है। यति नै हो यसमा।